संविधानबाटै बाटो मिचेर आएको अभय सरकार भनेर मुद्दा हाल्ने वकिल मै हुँ।
ए
अब तपाईँलाई मैले कस्तो भनेर परिभाषा गरिदिउँ?
ए
यो सरकार आएको बाटो चाहिँ नि गैर बाटोबाट आयो, झ्यालबाट आएन, ढोकाबाट आएको होइन, झ्यालबाट आयो। यो अभय सरकार।
ए
हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति रवि लामिछानेले 25वटा फाइल खोले भनेर भुटानी शरणार्थी केस, रामदेव बाबाको चाहिँ नि जग्गा प्रकरण, पतञ्जलि प्रकरण, नेपालको सुन्नुहोस् न, त्यसलाई होइन, तपाईँलाई म अझै भन्दैछु, नेपाल बाल सङ्गठनको जग्गा प्रकरण आउने बित्तिकै रातारात बालुवाटार रातारात तपाईँको चाहिँ नि बुढानीलकण्ठ दरबार चाहिँ नि तपाईँको उसमा गयो होइन, बालकोट दरबार पुगेर शरणमा गएको हो कि होइन?
हो हो पतञ्जलि हो, पतञ्जलि प्रकरण अनि भर्खरै छाला जुत्ता विनोद चौधरीको हेर्नुहोस् त। हो हो बालकोट दरबार पुग्यो होइन, नक्कली भुटानी शरणार्थी प्रकरण बेचन बनिसके पछाडि सरकार गठन हुन्छ अब।
न सरकार गठन हुनु परेन।
हो अब कसको नेतृत्वमा बन्ने सरकार?
यदि कानुन छ र कानुन छ र कानुन छ र कानुन जोसुकै होस्, हामीलाई
फेरि काङ्ग्रेस एमाले कहाँ बन्ने होला त? तर केपी ओली चाहिँ दोहोरिनुहुन्न अब तत्काल।
जोसुकै होस्, केपी ओली नै दोहोरिए पनि मलाई मतलब छैन।
अहिले नै
यो अवस्थामा चाहिँ जो माहौल देख्दाखेरि त 84को प्रधानमन्त्री रवि लामिछाने केही फरक जाँदैन, तपाईँ लेखेर दिन्छु मैले।
ए भन्ने पक्का भन्नाले
जुन बोलिएको छ अहिले, जुन अपभ्रंश ल्याइएको छ, ए म बिगो तिर्छु भने रहेछ भने जुन अहिले जुन यो अपोजिसनहरूले जुन उ गरेका छन् त्यो के हो भने मेरो बारेमा बोलिएको जुन लगाइएको जुन अभियोग छ त्यो रकमलाई मैले चाहिँ मेरो भागमा पर्ने बिगोको मेरो भागमा परे जतिको रकमलाई म के गर्छु, धरौटीको रूपमा दाखिला गर्छु।
ए अपराध स्वीकार गर्यो पनि भनिरहेको छन् मान्छेले त। हो ए त्यो भन्यो
रासोपाको 2084को उसमा 84 मिसनमा प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा भूतपूर्व गृहमन्त्रीज्यू रवि लामिछानेको नाम मैले तपाईँलाई 1 2 3 भनेर आजभन्दा अगाडि भनेको छु। र स्वर्णिम वाग्ले जस्तो प्रखर र चाहिँ क्यापेबल पर्सन चाहिँ अर्थमन्त्रीमा आउँछ, नेपालको मुहार फेरिन्छ, पक्कै मैले तपाईँलाई भनेको छु।
तर
छुट्नुहुन्छ रविजी, छुट्नुहुन्छ। यहाँ त यो सरकारले प्रतिशोध लिएको थियो नि, के हुन्छ भने कलीमा चाहिँ आज कली भोलि नै फली भन्छ के तपाईँको, त्यसले हुँदाखेरि यो कली जो युग छ अहिले, कलियुगमा कलीको फलिफा भोलि नै हुन्छ।
हजुर हो
सहकारीमा 6-6वटा सहकारीमा आरोप लगाइएको छ, जबकि एउटै सहकारीमा पनि रविको संलग्नता छैन। जसले पीडितहरूले न्याय पाउन् भनेर आएको न्यायालय हो के।
हो
सुन्नुहोस्, न्यायालयमा गएपछि पीडितहरूले पनि के गर्छ, न्याय पाउँछ भन्ने कुरो कन्फिडेन्ट छ।
हो भने
म तपाईँलाई के भन्दैछु भने न्याय परिषदबाट नियुक्ति लिएर शपथ गर्न पार्टी कार्यालयमा जाने न्यायमूर्तिहरूप्रतिको विश्वास न्यायमा नराख्दा हुन्छ।
हो
किनभने म तपाईँलाई भन्दैछु, उसलाई कुन माइकालालले हेर यो एरियाबाट यसरी पर्छ भनेर तोक्न सक्छ।
ज्ञान हो।
अहिलेका।